मैले माछा देखेँ है। ए छोरा रोक रोक है, मैले त्यो मेरो आँखाको भरम रहेनछ नि, एउटा त 100% हो माछा होइन, त्यो तलतिरपट्टिको हो कि नै पात हो कि के हो। जान जाऊ त्यहाँ, जान बोतलमा जान। चप्पल राख, ऊ यो टी सर्ट पनि छोरा। दिदी चाहिँ तल आउँदैछिन्, मैले माछा देखेँ कि गाइज। ऊ यहाँ जुम गर्छु है, तपाईँले यहाँ नोटिस हुन्छ कि नै हेर्नु है। हामी चाहिँ थर्डमा छौँ है।
आयो।
ए बमा, ए केटा गाइज, बाम गाइज, अलि उता छ, अलि उता छोरा, अलि उता बाम, छोरा उता देखेछ, देखेछ कोठेले रोकै रोकै रोकै, सानो रहेछ गाइज।
अँ।
यहाँ पनि माछा लाग्यो जस्तो छ है। ए ऐच ऐच, आमामामामामामामा, रेकर्ड भएको छ छोरा?
अँ।
बहुत मिस्टेक गर्छ यार मेरो छोरोले। गाइज योभन्दा ठुलो खुसी के नै मिल्छ र आज धेरै दिनपछि, धेरै वर्षपछि, दिनभन्दा पनि मिल्दैन, यसको एउटा सिजन हुन्छ। लगभग एक लटमा दुईवटा बाम मारेको है यो, अनि तिनवटा हुन्थ्यो, अब सुरुमा देखिहाल्नुभयो मसिनो बनाइदिएर गएको छ। यत्रो यत्रै बाम हो, अघि नै पनि यत्रै हो। अनि यस्तो बाम फेरि अलि बिठाइ गर्छ क्या। लगायत हामी चाहिँ बल्छी निकाल्न गइरहेको छु। यो खतरा चाम्रो हुन्छ क्या, यी यसले चारै खानु भएन क्या। छोरा अपरेसन गर्नु पर्यो यार, चकुले त पातलो चकु। यसलाई चाहिँ हामी अपरेसन गरेर बल्छी निकाल्छौँ। यो बल्छी यहाँ छ, अझै जिउँदो छ। त जिब्रो सामान त जिब्रोलाई काउती लगाइदिन्छ।
किन?
मरिसक्यो क्या, कस्तो कुरो। ल हेर्न, जिब्रो हेर्न, ए अब हेर्न, यो
बेटा चलाकी।
के भन्छ क्या हो त्यो, कति साह्रो
ओए अलिक दुख्छ।
कस्तो दुख्ने हो र हेर्न।
जान्छ त।
गाइज मलाई चाहिँ अर्कै लागेको छ। अनि सधैँ म यहाँ आउने बेलामा बाबालाई केही न केही थोक लिएर आइदिन्थेँ कि, अनि आज चाहिँ मेरो आफ्नै सामानहरू छ। सो अब बुवालाई के भनौँ जस्तो लागिरहेछ क्या, अनि केही भन्छु म बुवालाई, आस मान्छन् के। अब पहिला पहिला त अब नजिक हुँदा त मतलबै हुन्थेन, अब टाढा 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 बसाइले के हल्का दूरी अलिकति टाढा भयो, अनि आउनेलाई यसो चरी मासु ल्याउने बानीले अब बुढाबुढी अब केटाकेटी जस्तै त हुने होइन, अलिकति आस मान्छन्। अनि गणित भएन भने कसको के लाग्छ र यार। ल भालेको दर्शन भयो। अनि के छ त दिदी, जानुभयो बल्छी थाप्न? हँ, बल्छी कि सराल? सराल होइन? ए ल म खाली आएको छु आज है। अब के गर्नु त, अब सबले आय स्रोत खोज्न लाग्यो मेरो, अनि मसँग आय स्रोत थाहा छ कि तिमीलाई, म अलरेडी माइनसमा छु। त्यही भएर अलिकति यस्तो हो मैले भन्न खोजेको, अब खाली आइयो तिमीले फेरि अब केही ल्यायो कि छोरोले भनेर भनौला भनेर। हँ त्यही त के थाहा, मलाई त यहाँ आय स्रोत खोज्न लाग्यो त घरका मान्छेले, अनि मसँग त छैन नि त। ल ठिक छ, बुवालाई मैले कन्भिन्स गरेँ गाइज। अब यहाँ एकछिन बल्छी सल्छी लग्नुपर्छ होइन, भनिदिनु पर्छ कि बुढाबुढीलाई होइन र। Hello guys, welcome back to my YouTube channel SKT vlog 50 new day with the new vlog. म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अनि अलिकति अगाडि भिडियो हेरिसक्नु भएको छ केसको बारेमा भने पक्कै पनि थाहा पाउनु भइसकेको छ। अनि हामी चाहिँ प्रशान्त छोरोमा आइसकेका छौँ, करिब घडी त छैन, जे 6 बजिसकेको छ। अनि अब चाहिँ हामी माछा बल्छी थाप्न जान्छौँ। दिदी चाहिँ उता सराल थाप्न गइसक्नु भएको छ। भाले बास यार गाइज, हुन्छ 4 बज्यो, साँझको 4 र बिहान 4 एउटै त हो नि होइन। अनि त्यही हो, अब भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. कुकुरीका बिहान पनि बास्छ, साँझ पनि बास्छ, यो के यसको अनलिमिटेड छ। अनि त्यही हो, मैले यो देखाउनु खोजेको गाइज के हो भने चाहिँ यो माछा खाम भने एकजनालाई ठसकै हुन्थ्यो, एक थाल भात जान्थ्यो। तर अब जिम्दै भएको भए त सरहरूलाई थाप्नुहुन्थ्यो, सर ठेरलाई।
जिउँदो भएन हामीसँग। अब यसलाई चाहिँ म टुक्राउँछु, बामे बनाउँछु है गाइज। अनि यसलाई 2 पिस, यसलाई 2 पिस 4, यो 1 5। हामीसँग कति लेछस् भोटे?
4।
4। गाइज भेरी यस्तो धम्लो रहेछ क्या। अनि म तपाईँलाई धम्लो देखाउँछु भनेको यहाँ अर्को धम्लो भइरहेको रहेछ पारिपट्टि। ओहो टिप्लाएर आयो यार, को हो के यस्तो नगर त बाबु, म बल्छी थाप्न जान लाग्छु, देखेनौ र। ल भयो, अर्को जोडी यहाँ छ फेरि। यो चाहिँ दुईवटा सुक्खल रहेछ। अनि ऊ यिनीहरू चाहिँ कता गयो, यिनीहरू चाहिँ अलिक खरोवाला रहेछन् क्या। अनि हामी चाहिँ अब टक्क अहिले ठिक छ, यस्तै हो, हल्का रमाइलो गर्नुपर्छ। भेरी हो, नदी हो, यहाँ धेरै किसिमको मान्छे आउँछन्। मैले भन्न खोजेको यो भेरीको कलर यस्तो आएर रहेछ कि खासमा। आज त्यही भएर त बल्छी थाप्न आएको। यसो हेरौँ। छोरा यता नहेर, अझ तैँले त्यो हेर्ने भएको छैनस् क्या। अनि छोरोले पनि फेरि ठुलो ठुलो हेर्दैछ बिचरा। अब भन्दै बाबु तेरो पनि दिन आउँछ हेर्। र केही छैन गाइज, अब हामी यहाँबाट माथि जान्छ, माथिबाट सही थाप्दै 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 आउँछौँ, नो प्रब्लम। फेरि एकचोटि है गाइज। अब यसरी भिडियो बनाइन्छ गाइज। अनि अब पोस्ट नगरौँ पनि कसरी के, अब त्यही हो। आउन चाहिँ हामी भन्दा पनि अहिले चाहिँ हामी अस्ति म आएको ठाउँमा आएको छौँ, तर अलिकति फरक डिरेक्सनबाट आयौँ। हेरौँ यहाँ आज चाहिँ अस्ति जम्मा कति थियो, 4वटा बल्छी थियो। आज हामीसँग टुक्रा टुक्रा पारेर माछालाई 9वटा बनाएका छौँ। सो अब हेरौँ, नजिकै आइपुग्यौँ गाइज, नजिकै। यस्तो अप्ठ्यारो छ यार, के गरी झर्ने होला गाइज। मैले यहाँ पारी दाइलाई देखेँ क्या, टोपे दाइ, डम्बर सर। अनि उहाँहरू चाहिँ ट्युबमा माछा मार्नुहुन्छ क्या सराल। यही हो गाइज, कुनै बेला मेरो भिडियोमा पनि देख्नुभयो होला। हुन त अब अहिले मैले सबै भन्दाखेरि म एउटा ऐनासँग खालि बोलेको जस्तो हुन्छ, किनभने मेरो त्यस्तै छ क्या। अब धेरैले भयो पहिला पनि यसले यस्तो गर्थ्यो है भन्ने हुन्थ्यो। अब आजभोलि भ्यू चाहिँ छैन यार, लास्टै डाउन छ। त्यही पनि दुई चारजनालाई भए पनि पत्ता होस् कि म के गरिरहेको छु भन्ने। अनि यसरी सरल सरल मिलाउनु भयो। अब उहाँहरू चाहिँ ट्युबमा सर जानुहुन्छ, हामी चाहिँ अब थापेर बिहान, उहाँहरू चाहिँ तत्कालै उठाउनुहुन्छ है। बाबु डरा त छैनस्? नडरा है, म छु। ल गाइस, अलिकति भिडियो छिटो छिटो गराइरहेको छु। त्यही हो, म चाहिँ फर्स्टै ढुङ्गामा आएको छु यहाँ। अनि यहाँबाट लोकसँग झराल्ने हो। ल टक्क लाएर यति भयो, पास भयो गाइस। ल त देख, यहाँनिर खसालेको छु। अब बामी बल्छीलाई धेरै टाढा फाल्नु पर्दैन, पारी ढुङ्गा लोड भइरहेको छ। अब एउटा चाहिँ यतातिर थाप्नु पर्ला, यो कन्टारतिर खै कक्लाक्क हुन्छ कि भने गाइज। अब के हो के हो खै थाहै छैन। ल यो चाहिँ भोटे माछा हो गाइजी, यही छोरोले मारे है। यो के भन्छ, बल्छीभन्दा सानो छ। यसलाई चाहिँ यहाँ नजिकबाट खोज्छु। ल फाइनल गाइज, हामीले बल्छी थापिसकेका छौँ। त्यस्तै हो। अब आज चाहिँ अस्ति चाहिँ मैले 4वटा, अघि नै पनि भने होला सायद, अहिले चाहिँ मैले 11वटा बल्छी थापेको छु। अनि त्यही माछालाई टुक्रा टुक्रा गराएर थापियो। अब अलिअलि सिङ्गल सिङ्गल भइ त आज मनको इच्छा के अलिकता खान्थ्यो कि भन्ने, तर जस एउटा माछालाई 3 टुक्रा गराएर भए पनि थापेका छौँ। लास्ट बल्छी यहीँ हो। अनि अस्तिको सेम लोकेसन हो। अब लागेन भने पनि अब त्यसको लागि अहिले नै म सरी भन्छु। त्यही अब आज चाहिँ पार्ट 1 भनौँ न यसलाई, यही बिट मारौँ। अनि भोलि चाहिँ टक्क लगाएर फेरि बाउ छोरा आउँछौँ। अनि बिहान के कस्तो हुन्छ, अब लागेन भने पनि लागेन, अब लागिहाल्यो भने पनि सुनमा सुगन्ध भइहाल्यो। अलिकति भेरीको कलर चेन्ज भएर आएको बल्छी थाप्न, तर अलिकति यो स्याउली देख्दाखेरि खासै अझै पनि बाम आइसक्छ जस्तो त लागेन। Let's see. जब हामी सुत्ने तयारीमा छौँ। हजुर के भन्नुभयो? त्यही छ होइन? सानो मुवा अहिले रोक्नु, अहिले ल्याइदिनु होला त्यो ब्याकअपसँग है, ब्याकअपसँग। अनि त्यो सानो त्यो टाइप एवाला चार्जर छ भने पनि डाटा केबल पठाइदिनु है। अनि यो चाहिँ हामीले यसरी जुगाड गरेका छौँ, एकछिन उठेर देखाउँछु है गाइज। यसरी जुगाड गरेका छौँ किनभने अस्ति हैरान बना टाउ दुखाएर तपाईँको टक्क लगाएर शीत पर्छ नि त। अनि यही हो, अब बाहिर सुत्नुको फाइदा भनेको यी तारा देख्न पाइन्छ, के अरे यो जुन देख्न पाइन्छ। जुम गरेर देखाइदिउँ न फेरि।
राति उठ्न भन्नु होला।
ए ट्याक्क जुन यत्रो भइसकेको रहेछ नि। ल ठिक छ, त्यही हो। अब यहाँ चाहिँ हामी तिनको बाटो राखेका छौँ ताकि हाम्रो टाउकोमा शीत नपरोस् गाइज।
शान्तिको टाउकोमा छ।
बाँकी त हामी खटाइहालौँ ल। मेरो छोरो सुत्न लागिसक्यो यार। यसरी टक्क लाएर अब हेर्नुहोस् है। दिदीले अर्को ब्ल्याङ्केट पनि ल्याइदिनु भयो। ल अब हामी ढन्टडा, टाउको कत्रोकै होला है फेरि। यस्तो भयो। कस्तो लाग्छ छोरा आज तँलाई?
राम्रो राम्रो लाग्छ।
राम्रो लाग्छ? अनि त्यही अब मेन टुमटुम हो, यसले हाम्रो टक्क माथिको डाइरेक्ट आउने शीत रोक्यो भएको। अहिले छोरा अलि माथि खिच्चे। अरू बाँकी चाहिँ यस्तै छ, आलुसँग टक्क भात खाइयो। अनि अब भोलि बिहान चाहिँ कहीँ अब यसो आकाशको फल आँखा तरी मर्छ भनेर जस्तो नहोस्, दुःख गरेर आएछौँ हामी दुईजनाले। अनि कहीँ कक्ल्याक्क भइहाल्यो भने भोलि देखाउँला गाइस, आशा गरौँ है। ल good night guys.
The next day.
Hello guys, good morning है। हामी नेक्स्ट डेमा छौँ, आइसक्यौँ खोलखोलै, जसरी हिजो आएका थियौँ त्यसरी नै। अब अलिकता यसो बल्छी हेर्दै आएको थियौँ कि लास्ट बल्छीबाट। बल्छीको छाँटकाट हेरेर त खासै त्यस्तो प्रगति होला जस्तो त लागेन, तर पनि हिजो भ्लग स्टार्ट गरिहाल्यो। भ्लग स्टार्ट गरेपछि अन्त्य त गर्ने होला, अथवा बल्छी थापेपछि त उठाउनै पर्ने होला। तर अलिकता दुखी के लागिरहेछ भनेपछि अब यत्रो मेहनतको फल न त मैले पाएँ न त मेरो फल तपाईँलाई देखाउन पाएँ, तर केही छैन। अनि हामी चाहिँ लास्ट बल्छीमा आएका छौँ, हिजोको सुरु तर आजको लास्ट। अनि यहाँ उठाउँदै उठाउँदै तलतिर जान्छौँ। 11वटा बल्छी हेर अहिले जाँग्ला मरिसक्यो यार गाइज। त्यही। अनि छोरोले चाहिँ उ त्यहाँ बाबु माछा हाल्ने कट्ठा कुन हो? ल हेर यो। अब यो पूर्व तयारी गर्नै पर्छ क्या गाइज, इनकेस भयो भने पनि भएन भने पनि चाहियो नि त होइन। अनि प्लस फेरि अब यो यस्तो हो, छोरोलाई मैले कट्ठा ल्याउन पठाएको, यसले चाहिँ यो लिएछ। यो त अब तपाईँको बल्छीको लागि पनि अनिवार्य भइहाल्यो। ए यसरी छ नि धागोहरू, तर के गर्ने, टाइट सिजनै रहेनछ यार। ल छोरा यसरी समात है, क्यामेरामा नछ है हो त्यस्तो। ल गाइस, अब मैले बल्छी उठाएँ सर्लक्क पारेर। कस्तो यार, फेरि यार
टुट्यो।
माछा लाएर रहेछ नि।
झुटालेर लग्थ्यो कि छ।
गाइस म हजुरलाई पछि देखाउँछु होइन। माछासँग दुश्मनी भयो देखेछ, देखेछ कि नै? अनि तपाईँको यो यति मसिनो तिखो जस्तो गराइदिएछ क्या धागो, यति मोटो धागो। मलाई लाग्छ माछा 100मा 99% लागेको थियो क्या। किनभने अब यसले रातभरि यसरी ढुङ्गामा रगटी रगटी यी सियो जस्तो गराइदियो रहेछ। अनि मैले हल्का यसो तान्ने बित्तिकै चुट्या छ क्या। अनि मिलेछ भनेपछि म तपाईँको दिउँसो आएर डुब्छु हुन त म पत्ता लगाउन त सक्दैन, तर यदि अड्के रहेछ भने अड्के जस्तो लाग्थ्यो, तर यति छिटो झट्टै त नजानुपर्ने के। आमा हो, थैत, यति कौलो गराइदिएछ यार। हेर्नु छोरो खतम भयो त। दिउँसो डुब्छु डुब्छु गाइस, मैं नहीं छोडूंगा। नर्मली चुट्ने भयो गाइस, यति राम्रो माछा छ होइन यो, यही चुट्थ्यो के। अनि ठिक छ, अब माछा आशा गरे जस्तो त भएन, मैले भनिहालेँ, तर जहाँ पातलो उहीँ पाल परेछ क्या। सेठ यो चाहिँ केही भएको छैन। यो चाहिँ हाम्रो बिरालो दाइ आउनु भएको छ आज कता जङ्गलबाट, यो छ रातो। सो अब हामी चाहिँ निस्किनुपर्छ। सुरुमै दर्शन हुँदो रहेछ माछाको, मेरो ब्याड लक भनौँ यार।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हामी चाहिँ थर्डमा छौँ है।
आयो।
ए बमा, ए केटा,
आयो।
ए बमा, ए केटा, गाइज बाम गाइज, अलि उता छ, अलि उता छोरा, अलि उता बाम, छोरा उता। देखेछ देखेछ, कोठेले रोकै रोकै रोकै, सानो रहेछ गाइज।
आ।
भनेर देखो न गाइज, देखो जा, कोठेले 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 हाल्यो हाल्यो।
भोक लाग्यो, भोक लाग्यो।
अँ किन टोक्ने हो र फेरि? हाल हाल, त्यही भएर अर्को कोठेले भनेको के। ए हँ केटा हाँस्यो त यार मेरो छोरो यार, रोक है, त्यो फेरि उ गर्ला। गाइज ऊत्घाटान भयो, लगभग 1 किलो अपुग होला। त्यहाँ पनि यस्तै यस्तै बाम हो कि, सानो बाम बिठाइ गर्छ क्या। यहाँ अब अड्काउने ठाउँ नभएर टोक्दैन, यहाँ चाहिँ अड्काउने ठाउँ नभएर त्यहाँ चाहिँ लगभग अड्काउने ठाउँ भएर नै हो क्या त्यो घोटी घोटी तिखो गराएको। I am a disco dancer. एउटा यार सानो छ सानो। गाइज ऊ त्यहाँ अब हिजो जुन मैले देखाएको थिएँ नि, हाम्रो डमर सरले सोध्दै हुनुहुन्थ्यो कति भयो भनेर, उहाँको पनि बल्छी थाप्नु भएको छ, उहाँले पनि सराल थाप्नु भएको छ। ल कोही बात नै, अब हामी अर्को बल्छी थर्ड बल्छीमा आयो होइन।
बाँकी आयो विशेष
म त के फुत्क्यो भन्ने थिएँ, ढुङ्गा सुङ्गा फुत्क्यो हो कि जस्तो लाग्यो कि त्यो पाट्काबाट मलाई अल्छी लगाएर तानेको थिएँ नि त। सानो सानो बाम रहेछ गाइज। हो नखसाले बाबु है।
हुन्छ।
ल गाइज अनि बल्ल चाहिएको। ल यसलाई चाहिँ अब मैले बामले नै खायो त भन्दैन, तर जे होस् त्यति टाढा फालेको पनि चारो लुछेछ। मलाई जहाँसम्म लाग्छ केही गडबड त भएको योमा पनि। मैले यता फालेको क्या, अनि ऊ यतातिर आएको थियो नि त बल्छी, तर केही छैन। मैले एउटा भलक कम्प्लिट गर्न चाहिँ पाएँ क्या मौका, नत्र भने गाह्रो थियो नि त मलाई। अब अस्ति पनि आयो होइन त्यस्तै, अब पुरानो भिडियो देखाएँ तपाईँलाई, अनि आज पनि त्यस्तै, तर आज जे होस् खुसी लाग्यो। अब नत्र भने अलिकति यो रेड लाइट एरिया हो क्या गाइस मेरो लागि। पहिला पनि अलिअलि फाटाफुट्टै यहाँबाट मार्थेँ मैले। सो अब तपाईँलाई देखाउन पाइहालेँ।
ल गाइज, अब हामी चारवटा बल्छी उठाइसकेका छौँ। एउटा बल्छीको त के गिन्ती गर्ने, सुरुमै छुटिहाल्यो। तर जे होस्, अब हामी तलतिर जान्छौँ होला। ल गाइज, हामी चाहिँ कतिवटा बाबु, छवटा बल्छीमा होइन? स्याउलीले न त चारो ढाक्दो रहेछ अनि कहाँ लाग्छ क्या। अझै स्याउली छ। ए अब स्याउलीले भनेर कहाँ खान्छ त माछाले यार। यत्र त माछाको पिस हालिरहेको छ, यो माछै देखेर डरा होला कि, खापचै अट्दैन होला बामको। तर खापै त अट्छ कि अट्छ। अब हामी करिब करिब तिनवटा, एउटा दुईवटा तिनवटा बल्छी छ, सात आठवटा उठायौँ होइन, आठवटा उठाइसकेका छौँ। केही छैन, एउटा त घच्क्यो त।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
भइरहेको छ कि नै? ल गाइज, यसमा पनि माछा लाग्छ जस्तो छ है। आमामामामामामामामा रेकर्ड भएको छ छोरा, बहुत मिस्टेक गर्छ यार मेरो छोरोले। गाइज, योभन्दा ठुलो खुसी के नै मिल्छ र आज धेरै दिनपछि, धेरै वर्षपछि, दिनभन्दा पनि मिल्दैन, यसको एउटा सिजन हुन्छ। लगभग एक लटमा दुईवटा बाम मारेको है यो, अनि तिनवटा हुन्थ्यो। अब सुरुमा देखिहाल्नुभयो, मसिनो बनाइदिएर गएको छ। यत्रो यत्रै बाम हो, अघि नै पनि यत्रै हो। अनि यस्तो बाम फेरि अलि बिठाइ गर्छ क्या, अनि त्यही भएर पनि हो। अब ठुलो बाम भए त मस्त बस्थ्यो। अनि अहिले मैले पनि खास यो भिडियो नबनाउँला भनेको थिएँ कि तान्ने बेला उसले उता उता तान्यो क्या, अनि छिटो छिटो बाबुलाई मोबाइल पक्रेर फेरि अब यता भिडियो बनाउने चक्करमा फेरि यो जाला भनेर त्यो हल्का सर्ट भइहाल्यो। त्यही भएर हो my goodness, दुईवटा भयो गाइस, दुईवटा देख सकते हो। हेर त छोरा, अस्ति नै मैले योभन्दा अगाडिको लटमा मैले भन्थेँ नि तपाईँको यो वान्टेड ठाउँ हो, अनि यहाँ चाहिँ कुनै बेला मारेको गाइज भने त हो, त्यही ठाउँबाट चाहिँ आज फेरि मार्न सफल मैले भएको छु है गाइज। हेर्नु त यस्तो फोहोर गराइदियो नि। ये चिप्ले चिप्ले क्या होता है बाम का, आप बुझ सकते हो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अब हामीले खल्तीमा जान्छ गाइज। मेरो छोरो पनि बिचरा दङ परेको छ आज। अब एउटा बल्छी छ, जुन बल्छीको हामीले कल्पनै आशै नगर्दा हुन्छ, ऊ यहाँनिर छ, कताको ऊ यहाँनिर। त्यो पहिले बिहानै सुरुमै त्यही तान्दाखेरि त मैले आज हुनु होला गाइज भनेको। ठिक छ,
झोला च्यातिनलाई।
च्यातिन हो, त्यही भएर त कट्ठाले भन्यो। ठिक छ, हो त्यस्तो मुख समात बाबु गयो भने त बाबु तर म भेरीमा डुबेर मरे पनि हुन्छ त्यो फुत्कायो भने त। गाइज ल यस्तै हो, यही ठाउँ हो क्या सपक्क यसले पनि। त्यही भएर बाम मार्ने बेला एकदमै होसियारी हुनुपर्छ गाइज। अब कोही बेला त डुबाउँछ, आज दुइटा बल्छीले मलाई डुबाएन, दुइटै बामले। कोही बेला त फोक्कटै डुबाउँछ। अनि म चाहिँ मिलेछ भने चाहिँ आज दिउँसो त्यहाँ माथिको जुन सुरुमा अड्केको थियो नि त्यसको धागो त्यहाँनिर, ए छोरा यहाँको तान्ने होला त बल्छी, अनि अलिकति लामै त्यहाँनिर होला, अनि अन्दाजले पनि डुबेर खासै गहिरो छैन कि यो सब डुबिरहेको ज्यान हो, तान्नु पर्ला। अनि कहिलेकाहीँ बाम माछा अड्क्यो भने त्यो भाग्दैन कि कतै पनि, त्यो बरु मरेर भित्रै पानीमा कुहिएला। त्यही भएर अब यस्तै हो गाइज। अब मेरो दिदी पनि तलबाट भुरेली जाल उठाउँदै आउनु भएको छ, खै कतिको मार्नुहुन्छ कि मार्नुहुन्न। कस्तो डरा हो यार। जा जा ओइ बाम फुत्किनु ल, जा जा बाबु नगर धौधौ पाखा लिएको। गाइज हामी चाहिँ दिदीलाई कुरिरहेछौँ के, डर नमानेर हाल। हिजो बिचरा चारो मानेर सर्प देखेको, त्यसलाई यही याद आइरहेछ क्या। हो यहाँले यो त हाम्रो प्रोपर्टी हो त यार। हो यहाँ छपक्क समात भाग्छ क्या त्यो बल्छी, हुन त बल्छी छ। अनि हाम्रो दिदी चाहिँ ऊ तलबाट आउँदै हुनुहुन्छ गाइज। ऊ यो कालो कालो मान्छे हाम्रो दिदी हो। ए उहाँ फेरि टक्क लाएर भुरेली जाल भुरेली जाल भन्छ या जहिले पनि मसिनो सराल थाप्नु भएको छ। अनि उहाँको प्रगति हेरेर म अहिले उहाँलाई सरप्राइज दिन गइरहेको छु। आइज फेरि धम्ले धम्ले आएछ भनेर हिजो बोलाएको हुन् मेरो दिदीले। लगभग मेरो विचारमा अझै स्याउली छ। यो मौसम केही बुझ्न नसकिने के। अब त्यही हो, अलिअलि बाम हिँडेछ भनौँ न होइन। अनि अब सहर ठेरहरू पनि हो, अब त्यसको लागि फेरि अलिक ठुलो चारो चाहिन्छ, जिउँदो चाहिन्छ। केही छैन, अब कति दिन हो यहाँ बस्यो भने, नत्र भने त रमाइलो त हुन्थ्यो। यसले मार्छ क्या गाइस। मैले माछा देखेँ है। ए छोरा रोक रोक है, मैले त्यो मेरो आँखाको भरम रहेनछ नि, एउटा त 100% हो माछा होइन, त्यो तलतिरपट्टिको हो कि नै, पात हो कि के हो। जान जाऊ त्यहाँ, जान बोतलमा जान। चप्पल राख, ऊ यो टी सर्ट पनि छोरा। दिदी चाहिँ तल आउँदैछिन्, मैले माछा देखेँ कि गाइस। ऊ यहाँ जुम गर्छु है, तपाईँले यहाँ नोटिस हुन्छ कि नै। हेर्नु है, हेर्नु है, हेर्नु है, यी देख्नुभयो, देख्नुभयो, यी देख्नुभयो पानीभित्र अलिअलि। ल जा त जा, उता टुप्पाको ढुङ्गा फुत्काइस् अनि बिस्तारै उठा। ऊ त्यो बोतलमा ढुङ्गा छ बाबु। यो चाहिँ डेरौली होला जस्तो लाग्यो यो माछा, नत्र यति टाढाबाट माछा कहाँ देखिन्छ यार। आना आ उठाउँदै हल्का। डेरै आउने रहेछ यार त, यस्तो बेटा रहेछ कहाँ लाग्ला यार। यी एउटा काभ्रे हो, त्यो अगाडि टुप्पाको ढुङ्गा फाल। दिदीले दह्रोमा थाप्नु हुँदो रहेछ क्या हो, त्यसतिर उठाउँदै आयो भनेको। यी रहेछ गाइस, ए एउटा माछा, यो दुईवटा काभ्रे, सबै अब बिचमा ढुङ्गा बान्नु पर्ने। दिदीले कडा त कडा ठाउँमा थाप्नु भएको रहेछ। पछाडि छ र छैन हो कि नै? यो त काभ्रे माछा हो त, काभ्रे पनि खै यता देखा त। यी अझै जिउँदैछ, फुती फुती खेल्छ। रन्दे बाबु, अब हाम्रो पेटमा जान्छ जस्तो। ल मेरो दिदी आइसक्नु भएको छ, हामीले पनि दुईवटा सराल उठाउनु मद्दत गऱ्यौँ। यो कट्ठा लग्न मात्रै भयो त को?
ऊ दुईटा तिन माछा मरेछ, चार पाँचवटा।
छ्या, हुन्छ ठिकै छ, यता बाम त भइहाल्यो त।
कत्रो काम मारिस्?
सानो सानो।
म त ताला लाग्दैन कि भन्नु थियो त। त्यहाँ जिउँदै थियो, ताला लाग्दैन होला भने त फेरि ठाउँै भएन प्रशान्त।
चारो त राख्ने भएको त यार। हाम्रो बुवाको रियाक्सन हेरौँ है। बाबा हाम्रो बाम माछा माऱ्यौँ ल कि नै? तैँले भन्थिस्? हँ,
धेरै मार।
कस्तो डर आएको र फेरि यत्रो माछा मार्ने जलारी भएर। खै तान्नु त, तान्नु तान्नु नि तान्नु
नाइ निकाल तैँले।
बाबु, तान्दै। अँ क्या अझ एउटाले त चुटाले भयो, चुटाले भन्दा पनि त्यो खियाएर ठिक्क रेडी गराएर रहेछ पानीभित्रै, तान्छ नै चट्टै चुटेको क्या, सियो जस्तो थियो त आएको। ल यो सबै यो पुरानो माछाहरू अब हामी जानुपर्छ प्रशान्त। बिरालो फेरि गएको?
चारिन्छ कि
हँ हो, मैले भन्थेँ कि नै। ए ल देख्नुभयो, ए मैले त्यत्रो उसले गरेँ, त्यसले बिहान नदेखेर के ठुला ठुला खाएछ यार।
पनि जान।
अँ के खायो, मैले भने त हो त, मैले त काठोले दाउराले च्यापेर गएको थिएँ, त्यो बिहान सुकाउनु उठाउनु पर्ने सब पल्टा थियो,
आफू उठ्नु त पर्छ कमसेकम।
त्यत्रो दुःख गरेको यार। ठिक छ, अब के गर्ने त तपाईँको हो। त्यहाँबाट कसरी भोटे माछामा कसरी बल्छी फुत्काउँछस् त्यस्तै त। ल छोड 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 छोड्दै छोड्दै। ल गाइस, हामी चाहिँ बल्छी निकाल्न गइरहेको छु। त्यो खतरा चाम्रो हुन्छ क्या, यसले चारै खानु भएन क्या। हिजो नयाँ बल्छी हिजो भर्खर हालेको थिएँ नि बल्छी, त्यही बल्छी नयाँ छ। ल एउटा निकालेको गाइस, अनि सजिलैसँग लाएर रहेछ बल्छी पनि, नत्र भने खास बहुत डेन्जर तरिकाले लाग्छ, भित्र जान्छ कि, भित्र गयो भने अलिक गाह्रो।
कतिवटा साल थापे थिइस् बल्छी?
11वटा। ए छोरा अपरेसन गर्नु पऱ्यो यार चकुले त। गाइज अब यो चाम्रो हुन्छ कि तल यो च्यापतिरको भागको। अनि यसलाई चाहिँ हामी अपरेसन गरेर बल्छी निकाल्छौँ। यो बल्छी यहाँ छ, अझै जिउँदो छ बाबु।
जा।
हेर यसको जिब्रो समान त, ल आ जिब्रो समात त, जिब्रो समात न, जिब्रोलाई काउती लगाइदिन्छ।
किन?
मरिसक्यो क्या, कस्तो कुरो। ल हेर्न, जिब्रो हेर्न, ए अब हेर्न, यो
बेटा थियो चलाकी।
के भन्छ क्या हो त्यो, कति साह्रो
ओए अलिक दुख्छ।
कस्तो दुख्ने हो र।
यसो दाँत छ त।
हेर्न कहाँ छ दाँत मान्छेहरू यता
नाइ, म त हाल्दैन।
हेर्न, एकछिन विचार गर्नु छोरा यार, त्यस्तो नगर। गाई यसको चाहिँ यस्तो हुन्छ दाँत, दिदी देखेछ मसिनै बङ्गारा। अनि यसले यसो लुच्छ हान्छ, यसले त्यो अरू जस्तो जस्तो उनी फाल्दैन, यसले छाला फाल्छ। यति नभए त माछा कहाँ हान्छ। ल बाबु यसको सब यो अब तेरो के काम भनेपछि यो पुरानो माछा तान्ने अनि पाटका बल्छी राम्रोसित बेटार्ने। ल यसलाई चाहिँ म बुवा यसलाई टङ्गाएर यसको ऊ फाल्नु पो हुन्थ्यो, बाहिरको लेउ है, बाहिरको लेउ फाल्नु पो हुन्थ्यो।
त बल्छी बिजान।
ल हुन्छ, बल्छी कति बिजाउने छ नि त्यो यस्तो। ल गाइज आज के गर्दा गर्दा ढिलो भइहाल्यो है। ल फाइनली गाइज अब चाहिँ भिडियोको बिट मार्नुपर्छ, अनि त्यही हो।
भिडियो।
अनि दुःख गरे सुख मिल्छ भने जस्तो आज त्यो कुरा भएको छ। अनि आजको भिडियो हेरेर पनि के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यदि मनपर्छ भने च्यानललाई एक सब्सक्राइब अनि भिडियोलाई एक लाइक गर्नु चाहिँ कति नबिर्सिनु होला। मेरो अब कन्टेन्ट यस्तै छ आजभोलि। अनि अब कहिले काठमाडौँ, कहिले भेरी, कहिले घर, कहिले गाउँ, यस्तै हो। त त्यही हो। अब यसलाई चाहिँ बेच्ने भन्दा पनि अब हामी आज कटिङ गरेर खान्छौँ होला। धेरै वर्ष पछाडि मैले माछा खाने अवसर मिलेको छ मलाई पनि। अनि त्यही हो, अब भिडियो आज पनि लामो भयो होला, माफ गर्नु होला। अब 2 दिन लगाएर गराएको भिडियो हो नि त। त त्यही हो, अपुरो भएन के अरे, पुरो भयो भलक। अनि त्यही हो, अब आजलाई चाहिँ छुट्टिनुपर्छ गाइज है। ल thanks for watching guys.